आएको अविरल वर्षाका कारणले अवरुद्ध भएको शालिग्रामको रोड पिपलटार करूवाटार बाटो आज सोर्ने काम भइरहेको छ। यो 3-4 महिनासम्म पनि यहाँ ठप्प यातायात ठप्प रहेको कारणले आज अब नेपालीहरूको महान पर्व विजयदशमी आएसँगै बाटो सोर्ने भनेर स्थानीय बासिन्दा लगायत र स्थानीयमा चोरको पहिचान गरी नै यो बाटो सोर्न लागि हो। यहाँ चाहिँ खास यो शालिग्रामको रोड यो ठेक्कामा परेको र 18 महिनासम्म ठेकेदारले नै काम गर्नुपर्ने भनेर भए तापनि गाउँपालिकाको पनि त्यति ध्यान आकर्षण गराउँदा पनि नभएको र स्थानीयको लेकै आय स्रोतबाट स्थानीयको आम्दानी कतैबाट निकालेर यो बाटो आज सोर्ने काम भइरहेको छ। यति बेला हामीले यो बाटोमा सोर्ने र यसलाई अब छिट्टै भोलिबाट नै यहाँबाट यातायात सुचारू हुने कुरा।